प्रतिबद्धता पनि जनाए।
प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नु भएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
मन्त्री तिमल्सिनाले आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाबदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानूनी सुधारका लागि ऐन कानूनमा समसामयिक संशोधन गर्न तथा नयाँ कानून तर्जुमा गर्ने काम सुरु भइरहेको पनि जानकारी दिए। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा रहेको विषयमा मन्त्री तिमल्सिनाले सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानका लागि कार्य भइरहेको र बाँकी विषयहरूमा गम्भीरतासहित मन्त्रालय अघि बढेको पनि बताए। उनले मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन जस्ता कार्य सञ्चालन गर्दै आइरहेको जानकारी दिए। साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले पर्याप्त बजेट छुट्याइएको तिमल्सिनाको भनाइ छ।
प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नु भएको छ। यो अलिकति बुझ्न नसकिए।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐन संशोधन गर्ने तयारी भइरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न संशोधनको तयारी भइरहेको बताएका हुन्। उनले फ्री भिसा फ्री टिकटको व्यवस्थाले श्रमिकहरू थप मारमा परेकाले यसलाई परिवर्तन गर्न कार्यदल गठन गरेर अध्ययन भइरहेको पनि जानकारी दिए। मन्त्री यादवले श्रम स्वीकृति बिना हजारौं घरेलु कामदारहरू विभिन्न देशमा कार्यरत रहेकाले उनीहरूलाई अप्ठ्यारो पर्दा औपचारिक रूपमा समाधान गर्नका लागि पनि मन्त्रालयले विशेष ध्यान दिइरहेको बताए।
घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूले कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाको लागि श्रम स्वीकृति अनिवार्य हुन्छ।
मन्त्री यादवले कुवेतमा मात्र करिब 60,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था रहेको पनि जानकारी दिए।
तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले मन्त्रालयको बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउने प्रयास गरिएको बताएकी छन्। बुधबार संसदमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री चौधरीले प्राय सबै जिल्ला र स्थानीय तहका कार्यक्षेत्रमा समावेशी र समान बनाउने गरी बजेट विनियोजन गरिएको बताएकी हुन्। उनले सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव भए पनि अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको बताइन्। मन्त्री चौधरीले रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी दिइन्। उनले किसानहरूलाई आवश्यक मल खरिदको प्रक्रिया अघि बढेको र रकम अभाव भए अर्थ मन्त्रालयबाट प्राप्त हुने प्रतिबद्धता आएको पनि बताइन्। मन्त्री चौधरीले चिया निर्यातमा देखिएको अवरोधको समाधानका लागि मन्त्रालयले गम्भीर पहल गरेको र कूटनीतिक छलफल सकारात्मक दिशातिर उन्मुख रहेको दावी समेत गरिन्।
विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु।
मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व रोकथाम न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत रकम उपलब्ध गराइरहेको पनि बताइन्। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको उनको भनाइ छ। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आज पनि अवरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरू उठेपछि सभामुख डोलप्रसाद अर्यालले दिएको समयमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाब कर्तव्यबोध गर्दै दिनुपर्ने बताए। उनले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको व्यवस्थापन गर्न ध्यानाकर्षण पनि गराए।
भएको हुनाले विषयवस्तु एउटै भएको भनेर यहाँहरूकै जानकारी।
प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ।
नेपाली कंग्रेसका सांसद चन्द्रमोहन यादवले प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति सच्याउन सभामुखले पनि चासो नदेखाएको आरोप लगाए।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ।
नेकपा एमालेका सांसद कृपाराम राणाले भौतिक पूर्वाधार मन्त्रीले निर्माण व्यवसायमाथि आक्रमण गर्ने धम्की दिएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराए।
लोकतन्त्रमा विधिको शासन हुनुपर्छ। हामी सबैले यो मूल्य मान्यतालाई अँगालेर यहाँ सबै सांसद छौँ। हामी विभिन्न गरिमामय पदमा उपस्थित छौँ र जनताको सेवामा समर्पित पनि छौँ। म आग्रह गर्न चाहे, एकजना त्यस्तो पात्र जो चाहिँ आफू सत्तामा नहुँदा, मन्त्रीमा नहुँदा लोकतान्त्रिक विधि, देश चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नुहुन्छ र मन्त्री भइसकेपछि खुट्टा भाँच्नुपर्छ भनेर भन्नुहुन्छ। के लोकतान्त्रिक विधि यही हो?
सो क्रममा प्रतिपक्षी दलका सांसदहरू लालविक्रम थापा र गणेश कार्कीले सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री र सभामुखको मानहानि गरेको भन्दै रेकर्डबाट हटाउन माग गरेका थिए। सत्तारूढ दलको मागपछि सभामुखले नियमावली विपरीतको अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएका छन्।
बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु। आजै मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई
प्रधानमन्त्रीले सीमाको विषयमा दिएको
हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
प्रधानमन्त्रीले सीमाको विषयमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले केही समयदेखि संसदमा निरन्तर अवरोध गर्दै आएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र त्यसबारे संसदमा जवाब दिनुपर्ने उनीहरूको माग छ। श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले दिएको जवाब चित्त बुझ्दो नभएको र फेरि प्रश्न गर्न पाउनुपर्ने भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका हुन्। मन्त्री कुमारीले जवाब दिएपछि श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले प्रतिप्रश्न गरेका थिए। प्रतिप्रश्नको जवाब चित्त बुझ्दो नभएको भन्दै फेरि प्रश्न गर्न पाउनुपर्ने भन्दै उनले उठेर विरोध जनाए। सभामुख डोलप्रसाद अर्यालले प्रतिप्रश्नमाथि पुनः प्रतिप्रश्न गर्न नमिल्ने बताए पनि साम्पाङले भने प्रश्न गर्न पाउनुपर्ने अडान कायमै राखेका थिए। साम्पाङले विरोध जारी राख्दा सभामुखले प्रक्रियालाई अघि बढाएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गरेका हुन्। बेल घेराउ गर्दा सभामुख अर्यालले संसदको विधि नियमावली नमिच्न चेतावनी दिए। चेतावनीका बावजुद उनीहरूले बेल घेराउलाई जारी राखेका थिए। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले देशको माटो बचाउने कुरामा सत्ता र प्रतिपक्षी भन्ने नहुने बताएका छन्।
प्रतिनिधि सभाको आजको आकस्मिक समयमा बोल्दै सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ भनेर दिएको अभिव्यक्तिका बारेमा संसदमा आएर जवाब दिनै पर्ने बताएका हुन्। जेनजी आन्दोलनमा सहभागी हुनेहरू सांसद हुने, मन्त्री भएर देश चलाउने र केही सोझा साझा नागरिक जेल बस्नुपर्ने अवस्था रहेको भन्दै सांसद राईले सरकारको ध्यान आकर्षण समेत गराए।
केही अलिकति जान्ने र बोल्ने पाउच उनीहरू, त्यही आन्दोलनमा सहभागी हुनेहरू यहाँ चाहिँ मन्त्री सांसद हुनुपर्ने, देश चलाउनु पर्ने, अनि त्यो आन्दोलनमा सहभागी हुनेमा चाहिँ केही तपाईँको सोझो साझा नागरिकहरू आज कारागार बस्नुपर्ने, यो कस्तो दुःख लाग्दो कुरा सभामुख महोदय।
सांसद राईले कानुन कार्यान्वयनको विषयमा विभेद भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले किर्तिपुरको होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खाना नपाएको विषयमा सरकारको ध्यानाकर्षण गराए।
अहिले जुन खालको परिस्थितिहरू विकसित भएको छ सभामुख महोदय, ठाउँ ठाउँमा चाहिँ भोक भोकै सुकुम्बासीहरू बस्नुपर्ने स्थिति र तिनीहरूले भोक भोकै मात्रै होइन, बाल वृद्ध र बच्चाहरूले स्कुल जान नपाउने स्थिति र हिजो मात्रै अस्ति मात्रै होल्डिङ सेन्टरमा जुन किसिमको किर्तिपुरमा भयो त्यो अत्यन्त दुखद मात्रै होइन। यी घटनाक्रमहरूले सरकारको साहसिक कदम दुस्साहसिक रूपमा परिणत भएको छ।
ठाउँमा सुकुम्बासीहरू भोक भोकै बस्नु परेको र बालबालिकाहरू विद्यालय जान नपाएको विषयले सरकारको साहसिक कदम दुस्साहसिक रूपमा परिणत भएको बताएका हुन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले बढ्दो साइबर बुलिङप्रति सरकारको ध्यान आकर्षण गराएकी छन्।
देशमा भइरहेको अहिले साइबर बुलिङ 90% महिला संसदहरूलाई अहिले गरिएको जुन सम्माननीय सभामुखज्यूसँग जोडेर एउटा सामान्य हाँसोको कारण यो चाहिँ हामी संसद नै लज्जित भएको छौँ र समाज कहाँ जाँदैछ, सम्माननीय सभामुख मार्फत यो साइबर बुलिङका कुराहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले कुवेतका विभिन्न जेलमा रहेका तथा अल्पत्र परेका नेपाली महिलाहरूको तत्काल उद्धार गर्न सरकारसँग माग गरिन्।
कुवेतको जेलमा नेपाली महिलाहरू सयौंको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि लास नै पर्खिने हो हामीले?
सांसद ओलीले वैदेशिक रोजगारीका क्रममा कुवेत पुगेर अमानवीय पीडा भोग्न बाध्य भएका नेपाली महिलाहरूको अवस्था चिन्ताजनक रहेको बताए। नेपाली कंग्रेसकी सांसद सीता थपलियाले क्यान्सर रोगका बिरामीहरूको अत्यावश्यक औषधि सिसप्लास्टिन र कार्बोप्लाटिनको अभावका कारण उपचारमा गम्भीर समस्या भोग्नु परेको भन्दै सरकारसँग स्पष्ट जवाब माग गरेकी छन्। नेकपा एमालेका सांसद ऐन महरले विश्वकप फुटबल निशुल्क हेर्न पाउनुपर्ने व्यवस्था गर्न माग गरे। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न समेत उनले ध्यानाकर्षण गराए। अब बाँकी खबर। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथलाई आज लगनखेलबाट जावलाखेल पुर्याइएको छ। ललितपुर महानगरपालिकाको पुलचोकका स्थानीयवासीसहित चन्द्रागिरी र किर्तिपुर नगरपालिकाका सात गाउँवासीले बाजागाजासहित संयुक्त रूपमा रथलाई तानेर आज जावलाखेल पुर्याएका हुन्। सात गाउँमा सतुङ्गल, नैका, मच्छेगाउँ, पाङ्गा, नगाउँ, बोसीगाउँ र किर्तिपुर पर्दछन्। रथलाई जावलाखेल पुर्याइएको 4 दिनपछि राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन छ। सोही अनुसार यस वर्षको भोटो जात्रा शनिबार परेको छ। गत वैशाख शुक्ल प्रतिपदाका दिन रातो मच्छेन्द्रनाथको मूर्तिलाई पुलचोकमा रथारोहण गरेसँगै नेपालकै सबैभन्दा लामो जात्रा मानिने यो जात्रा सुरु भएको थियो। रातो मच्छेन्द्रनाथको मूर्ति मच्छेन्द्र बहाल स्थित मन्दिरबाट बोकेर रथारोहण गरेपछि उक्त जात्रा विधिवत रूपमा सुरु भएको थियो। रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँ गाबहाल, मंगल बजार, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा लगेर भोटो देखाएपछि समापन गर्ने गरिन्छ। भोटो देखाएकै दिन रातो मच्छेन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याउनु पर्ने परम्परा रहिआएको छ।
6 महिनासम्म बुङमतीमा रथ राखेपछि साइत हेरेर पाटन मच्छिन्द्र बहालमा ल्याइन्छ। यसरी रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने प्रचलन छ। झापाको पूर्व उत्तर बाहुन डाँगीका बासिन्दाले जंगली हात्तीको आक्रमणबाट ठूलो जनधनको क्षति बेहोर्दै आएको वर्षौं भयो, तर समस्या जस्ताको तस्तै छ। सीमावर्ती भारतीय भूभागबाट आउने हात्तीको आक्रमणबाट बाहुनडाँगी लगायत जिल्लाका विभिन्न स्थानमा अहिलेसम्म 78 जना नागरिकले ज्यान गुमाए पनि आक्रमण रोक्न भने अझै प्रभावकारी पहल भएको छैन।
अहिले म यो पूर्वी नेपालको झापाको पूर्वोत्तर बाहुनडाँगीसँग जोडिएको नेपाल भारतको सीमावर्ती मेचीको करिडोरमा छु। खासमा वर्षौंदेखि बाहुनडाँगी लगायतका झापाका विभिन्न क्षेत्रमा भारतबाट प्रवेश गर्ने हात्तीले को आक्रमणबाट सयौंले ज्यान गुमाएका छन् भने सयौंको सङ्ख्यामा घाइते बनेका छन्। सँगसँगै भौतिक संरचना र यस क्षेत्रका किसानहरूले लागेको अन्नबाली नष्ट गरेको छ र वर्षौंदेखि यहाँका नागरिकहरू त्रसित र आतङ्कित भएर बाँच्नु परेको छ। विभिन्न कालखण्डमा विभिन्न समयमा राजनीतिक दल र जनप्रतिनिधिहरूले स्थानीय तह, प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले सदैव बाहुनडाँगीलाई देखाएर र हात्ती, खासमा हात्तीलाई देखाएर, हात्तीको समस्यालाई देखाएर चुनावी मैदानमा उत्रने र चुनावी एजेन्डा बनाउने गरे तापनि यहाँका नागरिक जस्ताको तस्तै पीडा बेहोर्न बाध्य छन्। त्यसकारण पनि यो पीडाबाट मुक्त गराउनको लागि, नागरिकलाई शान्तिसँग बाँच्नको लागि त्यो व्यवस्थापन गर्नको लागि राज्यले दीर्घकालीन योजना ल्याएर समाधान गर्नुको विकल्प छैन।
यहाँको वार्ड अध्यक्ष कान्छा ठाकुर भनेको युगेश्वर ठाकुरलाई पनि मैले भने, उसले के भन्नुभयो कि ठिकै छ, म बिस्तारै बिस्तारै गर्छु भनेर भन्नुभएको थियो र अहिलेसम्म केही गरेको छैन।
हामीले चाहिँ यो संरक्षण पहिला मानवीय क्षति न्यूनीकरण गर्नको लागि बाली परिवर्तन गर्नुपर्छ भनेर हामीले चिया, तेजपात, कागती, सुपारी लगायतका चाहिँ अभियानहरू सुरु गर्यौँ र अहिले पनि बोर्डर साइडमा र भित्री केही ठाउँमा चाहिँ परम्परागत खेतीहरू छन् धान मकैको। यो चाहिँ हात्तीहरू चाहिँ मितिमा हिँड्दैन, तिथिमा हिँड्छ। त्यसले गर्दा उसलाई चाहिँ कुन बाली कतिखेर पाक्यो, कहाँ पाक्यो भन्ने कुराको पनि हुन्छ र यो चाहिँ बर्मादेखि के अरे ब्रह्मपुत्रदेखि चाहिँ कोशीसम्म यसको करिडोर भएकै हो।
एभिन्यू खबरका लागि मुक्ति पौडेल, बाहुनडाँगी, झापा।
चर्चित नेपाली सेफ सन्तोष शाहले आफ्नो पक्राउ प्रकरणमा भ्रमपूर्ण प्रसार गरिएको गुनासो गरेका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले विवादित 4,50,000 रुपियाँ भुक्तानी गर्नुपर्ने भन्दै जिल्ला अदालत काठमाडौँले गरेको फैसला विरुद्ध उच्च अदालत जाने तयारी भइरहेको बेला हदम्याद बाँकी हुँदाहुँदै आफूलाई पक्राउ गरिएको बताएका हुन्। एक महिना अघि पक्राउ पूर्जी आए पनि आफू भद्रकाली परिसरमा जाँदा पक्राउ नगरी जनकपुरबाट पक्राउ शङ्कास्पद रहेको उनको दावी छ।
भन्नुहोला।
शाहले मिडियामा 2 करोड 25 लाखको कुरा चर्चामा आएको कुरा झुटो रहेको भन्दै 4,50,000को चेकको लागि पक्राउ गरिएको जानकारी दिए। शिला रेस्टुरेन्टको सम्पत्ति खरिदका लागि मिथिला थाली र आर्जव होल्डिङ सम्बन्धी 2 करोड 25 लाख रुपियाँको सम्झौता भएको जानकारी दिए। सोही क्रममा आर्जव होल्डिङ्सको तर्फबाट बाँकी रहेको 40 लाख रुपियाँ घर भाडा र 2,77,997 रुपियाँ विद्युत महसुल समेत मिथिला थालीले सम्बन्धित पक्षलाई भुक्तानी गरेर सहजीकरण गरेको उनको दावी छ। 25 लाख रुपियाँको विवादबारे पनि स्पष्ट पार्दै उक्त रकम एकमुष्ट बाँकी नभई आर्जव होल्डिङ्ससँगै विभिन्न बैंक खातामा चरणबद्ध रूपमा रकम भुक्तानी गरिएको बताए। शाहलाई केही दिनअघि प्रहरीले पक्राउ गरेर हाजिरी जमानीमा छाडेको थियो। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले सार्वजनिक रूपमा व्यक्त गरेको ठेकेदारले काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिप्रति सुदूरपश्चिम प्रदेश निर्माण व्यवसायी महासंघले गम्भीर आपत्ति जनाएको छ। महासंघले निर्माण व्यवसायसँग सम्बन्धित समस्या, ढिलासुस्ती वा अन्य विषयहरू कानुनी व्यवस्था, आपसी संवाद तथा संस्थागत प्रक्रिया मार्फत समाधान गर्नुपर्नेमा स्वयं मन्त्रीले धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो।
सार्वजनिक पदमा रहेको जिम्मेवार व्यक्तिबाट अपमानजनक, धम्कीपूर्ण तथा व्यवसायीहरूको मानमर्दन हुने अभिव्यक्ति आउनु लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन तथा व्यावसायिक मर्यादा विपरीत रहेको महासंघको भनाइ छ।
अहिले हामी निर्माण व्यवसाय भएको अवस्था हो। अब यो मध्यपूर्वको युद्धले गर्दाखेरि यस्तो महँगी भएको छ। राज्यसँग हामीले पटक पटक वार्ता गरेको छ। हाम्रा महासङ्घका पदाधिकारीहरू दैनिक जसो केन्द्रमा धाइरहनु भएको अवस्था छ र अहिलेसम्म कुनै पनि हाम्रो मागको सम्बन्धमा एकपल्ट पनि के सुनाइ भएको अवस्था छैन।
त्यस्तै निर्माण व्यवसायीहरूले निर्माण कम्पनीहरूले काममा ढिलासुस्ती गरेको भए पनि त्यसका लागि कानुनी प्रक्रिया अपनाउनु पर्ने बताएका छन्। उनीहरूले काममा ढिलासुस्ती गर्ने कम्पनीलाई कालो सूचीमा राख्ने, ब्याङ्क ग्यारेन्टी जफत गर्ने लगायतका कानुन व्यवस्था कार्यान्वयन गर्नुपर्नेमा जोड दिए।
नेपाल सरकारको भौतिक मन्त्री जस्तो जिम्मेवार मान्छेले भर्सक यस्तो कुरा गर्नु भनेको एकदम गलत हो। त्यसको हामी निर्माण व्यवसायी घोर भर्सना गर्छु। हामी व्यवसायीहरूले कसैले यस्तो अवस्था छ कि इतिहासकै हामी कठिन मोडमा भइरहेको अवस्थामा पनि हामी यसरी काम गरिरहेका छौँ। काहीँ हाम्रो कारणले छ भने त प्रक्रिया छ नि, सरकारसँग कालो सूची हाल्ने, ग्यारेन्टी तान्ने धेरै प्रक्रिया छन्, तर खुट्टा भाँच्ने भन्ने जस्तो उहाँको एउटा यो गलत बोलाइले गर्दाखेरि हामी निर्माण व्यवसायहरू एकदम सशङ्कित भएको अवस्था छ।
मन्त्रीको अभिव्यक्तिले निर्माण व्यवसायीहरूमा असन्तुष्टि र चिन्ता बढाएको निर्माण व्यवसायीहरूको भनाइ छ। उनीहरूले हजारौं नागरिकलाई रोजगारी प्रदान गर्ने निर्माण कम्पनीहरूले समयमै भुक्तानी नपाउने लगायतका विभिन्न समस्या झेलिरहेको पनि उल्लेख गरे। डोल्पामा हिमाली क्षेत्रको बहुमूल्य प्राकृतिक रूपमा पाइने सिपकोर्थन डालेचुकको जुस उत्पादन सुरु गरिएको छ। सिपक्रोथनलाई संरक्षण, प्रवर्धन र आर्थिक समृद्धिको आधार बनाउने उद्देश्यसहित डोल्पो बुद्ध गाउँपालिकाले स्थानीय स्तरमै जुस उत्पादन सुरु गरेको हो। समुद्र सतहदेखि करिब 4000 देखि 4500 मिटर उचाइसम्मका नदी तथा खोलाका किनारामा पाइने प्राकृतिक रूपमा पाइने सिपक्रोथन डोल्पाको उच्च हिमाली भेगको महत्त्वपूर्ण वनस्पति हो। भिटामिन सी, ओमेगा 3, 6, 7 र 9 लगायतका पोषक तत्त्वले भरिपूर्ण भएकाले यसलाई हिमालयन सुपर फ्रुट, धरतीको अमृत तथा सञ्जीवनी बुटीका रूपमा समेत लिने गरिन्छ। महत्त्वपूर्ण औषधीय तथा पोषणयुक्त फल भए पनि यसको उपयोग, संरक्षण र व्यवसायीकरणमा पर्याप्त ध्यान नपुग्दा स्थानीय समुदायले अपेक्षित लाभ लिन सकेका थिएनन्। यही अवस्थालाई मध्यनजर गरेर गाउँपालिकाले स्थानीयको आर्थिक आय आर्जनमा सहयोग पुर्याउने लक्ष्यसहित वडा नम्बर 1 ढोमामा सिपकोर्थन प्रशोधन तथा उत्पादन केन्द्र स्थापना गरी जुस उत्पादन सुरु गरेको हो। अबको पालो एभिन्यू च्याट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बन्द तथा रुग्ण अवस्थामा रहेका सरकारी उद्योगहरूलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारी वृद्धि गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको बताएकी छन्। बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको आज जवाब दिँदै मन्त्री कुमारीले 7वटा सरकारी उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कनको प्रक्रिया अघि बढेको जानकारी दिएकी हुन्। अर्थ मन्त्रालय मार्फत भइरहेको अध्ययनका आधारमा उपयुक्त प्रारूप तयार गरी ती उद्योगहरूलाई सञ्चालनमा ल्याइने मन्त्री कुमारीले बताइन्।
नेपाल सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगको सञ्चालन गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सघन रूपमा गृहकार्य गरिरहेको छ। यसै क्रममा 7वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अर्थ मन्त्रालय मार्फत अघि बढेको छ। उक्त अध्ययनका आधारमा उद्योग सञ्चालनको मोडालिटी तयार गरी बन्द एवं रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने लक्ष्य रहेको छ।
मन्त्री कुमारले हेटौडा कपडा र बुटोल धागो उद्योग यसै वर्ष सञ्चालनमा ल्याइने पनि जानकारी दिइन्। उनले कपडा र धागो उद्योग सञ्चालनका लागि कपास खेतीलाई पनि सँगसँगै लैजाने जानकारी दिइन्। मन्त्री कुमारले पेट्रोलियम पूर्वाधार विस्तार, औद्योगिक क्षेत्र विकास तथा चिया निर्यातमा देखिएका समस्या समाधानका लागि सरकारले सक्रिय रूपमा काम गरिरहेको बताइन्।
उनका अनुसार सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न कुल मागको 3 महिनाका लागि पुग्ने गरी भण्डारण क्षमता विस्तार गर्ने लक्ष्य राखेको जानकारी दिए। यसै सिलसिलामा सिलगढी 4 आली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण भइरहेको जानकारी दिइन्। खनिज अन्वेषणका सन्दर्भमा दैलेखमा भइरहेको पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने चरणमा रहेको उनले बताइन्। चिया र अलैँची जस्ता कृषि उपजको भण्डारणका लागि निजी क्षेत्रसँगको साझेदारीमा वेयर हाउस निर्माण गर्ने र साना तथा मझौला उद्योगका लागि सहुलियतपूर्ण विद्युत महसुल निर्धारण गर्न पहल भइरहेको जानकारी समेत दिइन्। अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिका 8 लुप्राङमा अंगुर खेतीको परीक्षण सफल भएको छ। समुद्र सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको लुप्राङ स्थित श्रीहरि कृषि तथा पशु पन्छी फार्मका सञ्चालक तारा कुमारी रेग्मीले गरेको थोम्सन सिडलेस जातको अंगुर खेतीको परीक्षण सफल भएको हो। परीक्षण सफल भएपछि रेग्मी उत्साहित भएकी छन्।
यो उसको यो अङ्गुर लगायौँ 2-3 वर्ष अगाडि, पोहोर फल्यो, अहिले नि फलेको छ, अति नै बाक्लो, पोहोरभन्दा अहिले बढी फलेको छ सर। गर्नुपर्छ जसरी पनि गरौँ, परीक्षणको लागि अङ्गुर ल्याएर रोपौँ, भयो भने अरू बढी पनि गरौँला भन्ने सोचले दुईवटा अङ्गुरको बिरुवा भारतबाट मगाइयो सर। अनि त्यसपछि ल्याएर लगाइयो, 2 वर्षमा फल दियो यसले।
फार्म सञ्चालिका रेग्मीले कृषि प्राविधिकहरूसँग सल्लाह गरेर थप अंगुर खेती विस्तार गर्ने योजना रहेको बताएकी छन्। पर्वतमा 1 करोड मूल्य बढीको भक्तपुरे लोकल काँक्राको बिउ उत्पादन हुने आकलन गरिएको छ। अहिले पर्वतका किसानहरूलाई काँक्रोको बिउ उत्पादन, प्रशोधन र सुकाउने चटारो छ। बिहाटीको बाछा, फलेवासको पाङराङ, कारनास, देवीस्थान तथा जलजलाको खोलाखेत धाइरिङका किसानहरूले बिउ उत्पादन गरिरहेका हुन्।
लाख हाराहारीको बिउ बेच्छु जस्तो लाग्छ। पोहोर त गत साल त्यति भएको थिएन, 2 लाख जतिको बेचेको, अहिले बढी बेचिन्छ।
कृषि विकास कार्यालय पर्वतका अनुसार पर्वतमा चालु वर्षमा 2627 केजी काँक्राको बिउ उत्पादन हुने अनुमान छ। चालु वर्षमा मात्रै 1 करोड 32 लाख रुपियाँको काँक्राको बिउ निकासीको तयारीमा छ।
जिल्लामा मुख्य गरी आम्दानीको स्रोत भनेको काँक्रोको बिउ उत्पादन पनि हो। यसमा अहिलेसम्म फलेवास 6 देवीस्थान अनि फलेवास 11 कर्नास, बियादी 1 बाछा, जलजला 4 खोलाखेत र जलजला 7 धाइरिङमा विशेष गरी काँक्राको खेती बिउ उत्पादनको खेती चाहिँ गरिन्छ। टोटल लगभग 25 हेक्टर क्षेत्रफलमा 500 रोपनी क्षेत्रफलमा चाहिँ काँक्राको बिउ उत्पादन गरिन्छ।
पर्वतका किसानहरूले यो वर्षमा 1 करोड 32 लाख बराबरको भक्तपुरे लोकल काँक्राको बिउ बिक्रीको तयारी गरेका हुन्। किसानहरूले मूल बिउ प्रति किलो 10,000 र उन्नत बिउ 6 देखि 10,000 सम्म प्रति किलो मूल्यमा बिक्री वितरण गर्दै आएका छन्। पर्वतको 25 हेक्टर क्षेत्रफलमा काँक्राको बिउ उत्पादन हुने गरेको छ। बिउ उत्पादन प्रशोधनमा पर्वतमा 125 देखि 150 किसान सहभागी छन्। गोल्मीमा कृषि उत्पादन वृद्धि, जैविक विविधताको संरक्षण तथा परागसेचन गर्ने जीवहरूको सम्वर्धन गर्ने उद्देश्यले अगुवा कृषकहरूका लागि परागसेचन मैत्री कृषिमा आधारित कृषक पाठशाला तालिम प्रदान गरिएको छ। तालिममा सहभागी कृषकहरूले कार्यक्रम निकै उपलब्धिमूलक भएको बताएका छन्। उनीहरूले परागसेचन, जैविक विविधता संरक्षण तथा आधुनिक कृषि अभ्यास सम्बन्धी नयाँ ज्ञान हासिल गर्न पाएको हुँदै यसले कृषकहरूको सिप र क्षमता विकास गर्ने विश्वास व्यक्त गरेका छन्। दिगो कृषि र जैविक विविधताको संरक्षणका लागि परागसेचनको महत्त्वबारे ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको परियोजनाका जिल्ला कृषि अधिकृत सन्तोष पन्थले जानकारी दिए। नेपाल परागसेचन परियोजना अन्तर्गत सञ्चालन गरिएको उक्त तालिममा रेसुङ्गा नगरपालिका र रुरु क्षेत्र गाउँपालिकाका अगुवा कृषकहरूको सहभागिता थियो। ग्रामीण स्तरमा परागसेचन सम्बन्धी सचेतना तथा शिक्षा सम्बन्धी अभियान सञ्चालन गर्नु परियोजनाको मुख्य उद्देश्य रहेको बताइएको छ। परागसेचन मैत्री वातावरण निर्माण गरी कृषकहरूलाई दिगो कृषि अभ्यासतर्फ उन्मुख गराउने अभियान अन्तर्गत जिल्लामा परियोजना मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्न थालिएको हो। बेलायत सरकारको आर्थिक सहयोगमा 4 वर्षका लागि सञ्चालन भइरहेको उक्त परियोजनामा हर्ड इन्टरनेसनल नेपाल, लिभर, कृषि तथा वन विज्ञान विश्वविद्यालय तथा त्रिभुवन विश्वविद्यालयको साझेदारी रहेको छ। जिल्लाका 6वटा स्थानीय तहमा कृषकहरूको क्षमता मापन गर्न दिगो कृषि, जैविक विविधता तथा परागसेचन सम्बन्धी सर्वेक्षण गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्थतन्त्र सुधारको जग बसाल्ने गरी सरकारले बजेट ल्याएको अर्थमन्त्री वाग्लेको भनाई, बिस्तारै परिणामहरू देखिने दावी।
र तेस्रो वर्षमा हामी रिफर्महरूलाई झन एक्सेलरेट गर्छौँ।
असार तेस्रो सातादेखि सुकुम्बासीलाई लालपूर्जा दिन सुरु गर्ने भूमि मन्त्रीको प्रश्नोक्ति, सहकारीका 1400 बचतकर्ताको रकम फिर्ता गरिएको जानकारी।
त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्षले आज पनि जनाए विरोध।
उहाँले आफ्नो कर्तव्य बोध गरेर।
अभिव्यक्ति सच्याउन चासो नदेखाएको भन्दै सभामुखको आलोचना।
एउटा ठुलो चिन्ता उब्जिएको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई आज जावलाखेल पुर्याइयो। शनिबार मच्छिन्द्रनाथको भोटो देखाइने। झापाको सीमावर्ती क्षेत्रमा जंगली हात्तीको समस्या जस्ताको तस्तै, प्रवेश रोक्न नसक्दा वर्षेनी मानवीय र भौतिक क्षति बढ्दो।
र अहिलेसम्म केही गरेको छैन।
कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि सक्रिय भूमिका खेल्न ट्रम्पलाई दक्षिण कोरियाको आग्रह, उत्तर कोरियासँगको तनाव कम गर्न सुझाव। र विश्वकप फुटबलमा उपाधि दावेदार मानिएको पोर्चुगल आज कंगोसँग भिड्दै, आजै राति इङ्ल्यान्डले क्रोएसियाको सामना गर्ने। अबको पालो दुनियाँको खबर। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर कोरियासँगको तनाव कम गर्दै कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्न सक्रिय भूमिका खेल्न आग्रह गरेका छन्। अमेरिका र इरानबीच युद्ध अन्त्य तथा कूटनीतिक सहमतितर्फ उन्मुख भइरहेका बेला दक्षिण कोरियाले अमेरिकी राष्ट्रपति ट्रम्पलाई यस्तो आग्रह गरेका हो। दक्षिण कोरियाली राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार फ्रान्समा सम्पन्न G7 राष्ट्रहरूको शिखर सम्मेलनका क्रममा राष्ट्रपति ली र ट्रम्पबीच उत्तर कोरिया सम्बन्धी विषयमा विस्तृत छलफल भएको थियो। वार्ताका क्रममा ट्रम्पले अन्तर कोरियाली सम्बन्धको पछिल्लो अवस्थाबारे चासो व्यक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटवार्तामा राष्ट्रपति लीले मध्यपूर्वमा तनाव न्यूनीकरणका लागि ट्रम्पले खेलेको भूमिकाको प्रशंसा गर्दै उत्तर कोरिया सम्बन्धी समस्याको शान्तिपूर्ण समाधानका लागि पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। अमेरिका र इरानबीच शान्ति सम्झौताका लागि अन्तिम वार्ता सुरु हुन 2 दिन बाँकी रहँदा इरानी तेल ट्याङ्करहरू अमेरिकी नाकाबन्दी क्षेत्रबाट बाहिर निस्कन थालेका छन्। डियोना र हिरो 2 नामका ती ट्याङ्करमा संयुक्त रूपमा 38 लाख ब्यारेल इरानी कच्चा तेल रहेको बताइएको छ। पछि तेस्रो ट्याङ्कर पनि बाहिरिएको जानकारी सार्वजनिक गरिएको छ। 60 दिने वार्ताले इरानको आणविक कार्यक्रमको भविष्य र आर्थिक प्रतिबन्ध हटाउने प्रक्रियाबारे अन्तिम निर्णय गर्नेछ। प्रतिबन्ध खुकुलो पार्ने व्यवस्थामा ब्याङ्किङ, यातायात र बीमा सेवा पनि समेटिने बताइएको छ। यद्यपि अमेरिकाभित्रै सम्झौताप्रति मिश्रित प्रतिक्रिया देखिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले शुक्रबारदेखि इरान र अमेरिकाबीच नयाँ चरणको वार्ता हुने जानकारी दिँदै अन्तिम सम्झौतामा आणविक मुद्दा र प्रतिबन्ध हटाउने विषयमा निर्णय हुने बताएका छन्। अबको पालो AB news at sport. Nepal adventure running federation NARF ले आयोजना गरेको राम रोशन स्काई रनिङ 2026 प्रतियोगितामा ताप्लेजुङका रमेश लिम्बू प्रथम भएका छन्। आज अछामको राम रोशनमा सम्पन्न रनिङ प्रतियोगितामा लिम्बूले 28 किलोमिटरको दूरी 3 घण्टा 28 मिनट 15 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। जुम्लाका सोनम बहादुर राउत 3 घण्टा 30 मिनट 45 सेकेन्डमा दूरी पार गर्दै दोस्रो बने। त्यस्तै महिलाहरूको खुला विधातर्फको खेलमा नेपाल आर्मीबाट सुनसरी रोकायाले 4 घण्टा 32 मिनट 44 सेकेन्डमा पहिलो भइन्। खोटाङकी निर्मला राई 4 घण्टा 34 मिनट 17 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो बनिन्। स्थानीय युवाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले 20 वर्ष मुनिका खेलाडीका लागि 5 किलोमिटर सामुदायिक दौडमा पुरुषतर्फ पञ्चदेवल विनायक नगरपालिकाका सुशील तिमल्सिना पहिलो भएका छन्। उनले निर्धारित दूरी 24 मिनटमा पार गरे। महिलातर्फ देवकी धामीले 29 मिनट 27 सेकेन्डमा पार गर्दै पहिलो बनिन्। स्काई रनिङ च्यालेन्ज अन्तर्गत पुरुष तथा महिला दुवै विधामा प्रथम, द्वितीय र तृतीय हुने धावकले क्रमशः 1,75,000 र 50,000 रुपियाँ नगद प्रदान गरिएको छ। सुदूरपश्चिम प्रदेशको पर्यटकीय क्षेत्र रामरोशनमा सम्पन्न प्रतियोगितामा देशभरका विभिन्न 57 जिल्लाबाट 153 जना धावकले प्रतिस्पर्धा गरेका थिए। अबको पालो खास खास खबर।
खास खास खबरको साथ।
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य गोविन्द बहादुर बटालाले अदालतमा आत्मसमर्पण गरेका छन्। व्यवसायी रामहरि श्रेष्ठको अपहरण र हत्या मुद्दामा सर्वोच्च अदालतले उनलाई 10 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। बटाला तत्कालीन माओवादी लडाकुका ब्रिगेड कमान्डर थिए। बागलुङमा जीप र पिकअप एक आपसमा ठोकिँदा एसईको ग्रेड वृद्धि परीक्षा दिएर फर्कँदै गरेका विद्यार्थीहरू घाइते भएका छन्। बागलुङ नगरपालिका 3 रातमाटामा जीप र पिकअप ठोकिँदा निसीखोला गाउँपालिका 4 की 16 वर्षीय रेणु विक, 17 वर्षीय लक्ष्मी सुनार, 17 वर्षीय तिलमाया रसाइली र निसीखोला 3 का 15 वर्षीय हिमाल साई ठकुरी घाइते भएका हुन्। घाइतेहरूको धौलागिरी अस्पताल बागलुङमा उपचार भइरहेको छ। आज शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको अङ्कमा कायम भएको छ। आज नेप्से परिसूचक 0.08 अङ्कले बढेर हिजोको अङ्क 2705मै कायम भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 4 अर्ब 4 करोडको कारोबार भएकोमा आज 3 अर्ब 61 करोडको कारोबार भयो। नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। आज छापाबाल सुन तोलामा 1200 रुपियाँले घटेर 2,97,200 रुपियाँ कायम भएको हो। त्यस्तै चाँदीको भाव पनि घटेर प्रति तोला 4990 रुपियाँमा कारोबार भएको छ।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रह्यो। आज राति बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थान, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थान तथा बागमती प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम स्तरको वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशको तराईका केही स्थानमा तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर HD। नमस्कार।